हेलो साथीहरू, सम्पूर्णमा सेवा हौवा स्यामना जुजुलुपा फफुल्ला तासिदेले र जति पनि मेरो यस युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूले नै गरेर आज मेरो यस युट्युब च्यानललाई यतिसम्म पुर्याउन सफल भएको छु र यदि हजुरहरू नहुनु भएको भए मेरो यतिसम्म आइपुग्न सक्दैन थियो। त्यसैले हजुरहरूलाई मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज पनि म हजुरहरूमाझ एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म बाटोमा सानो भ्लग बनाउँदै जाँदैछु र के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई लागेको कमी कमजोरीहरू कमेन्ट मार्फत मलाई छोडिदिनु होला। म हजुरहरूको कमेन्टको रिप्लाई दिने छु। आज चाहिँ म ड्युटी जाँदै थिएँ। ड्युटी जाँदा जाँदै फेरि बाटोमा क्यामेरा खोलेर भिडियो बनाउन सुरु गर्दैछु। के कस्तो लाग्छ है। बाटोमा चाहिँ अब एकदम अहिले चाहिँ खुल्ला छ बाटो, अनि म चाहिँ खुल्ला बाटोमा एकदम मस्तसँग हिँडिरहेछु। अब चाहिँ म आफ्नो काम गर्ने ठाउँ आइपुग्न लागेको छु। मेरो काम गर्ने ठाउँ चाहिँ अब नजिकै छ, यहाँबाट हल्का देखिँदैछ, पर बिएससी लेखिएको छ, देख्न सक्नुहुन्छ है। म चाहिँ त्यही मलभित्र काम गर्छु। अहिले म चाहिँ काममा हिँड्दै गरेको समयमा हल्का भिडियो पनि बनाइदिउँ भनेर नि। बाटोमा आज चाहिँ एकदम खाली रहेछ, गाडीहरू एकदम साइड लगाएर राखिरहेको छ। म चाहिँ अब मेरो काम गर्ने ठाउँमा आइपुग्नु आँटेँ। अब मेरो काम गर्ने ठाउँ चाहिँ पल्लो देख्न सक्नुहुन्छ है, यो बिएससी लेखेको छ, यही मलभित्र काम गर्छु म चाहिँ। यही मल हो। मलभन्दा बाहिर चाहिँ पुरै देख्न सक्नुहुन्छ है, पुरै बिरुवाहरू टक्क सजाएर मललाई सजाएको छ। यता चाहिँ हाइवे रोड हो, यताबाट गाडीहरू पुरै आउने जाने गर्छ यताबाट चाहिँ। अनि यताबाट चाहिँ यतातिर चाहिँ यस्तै छ है, यो चाहिँ हाइवे बाटो। म चाहिँ अघि आएको यतापट्टिको बाटोबाट हो, यो उताबाट जाने। अहिले म चाहिँ अब मेरो काम गर्ने मलतिर छिर्छु। अब यहाँबाट चाहिँ मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। चट्ट म यहाँबाट चाहिँ बाटो क्रस गरेर उता जानेछु। यता चाहिँ पुरै गाडी बाइकहरू पुरै पार्किङ गरेर राखेको देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ र बाटो क्रस गर्नुभन्दा पहिले चाहिँ अब यतापट्टिको साइडबाट हेर्नुपर्ने हुन्छ। यतापट्टिबाट गाडी आउँछ, यताबाट गाडी आउँछ। तर म चाहिँ अब दुईपट्टि नै गाडी आएको छैन, सो त्यही भएर म चाहिँ अगाडि बाटो काट्नुतिर लाग्छु। अहिले चाहिँ यो चाहिँ मलभन्दा बाहिरपट्टिबाट चट्ट सजाएर यो चाहिँ बिरुवा रोपेको देख्न सक्नुहुन्छ, चट्ट लाएर है। यो बिरुवाहरू चाहिँ सबै प्रायः अब हामी जस्तै मान्छेहरू नै हुन्छ। अब यहाँनिर के पत्ता काट्ने यहाँ कामदारहरू हुन्छ, यो बिएससीको स्टाफहरू।
देखिन्छ है ठाउँहरू चट्ट, सबैतिर गाडी गाडी है। त्यस्तो दामी छ बिल्डिङ। मैले काम गर्ने चाहिँ यही भित्र हो है। क्या दामी फुल यहाँ चट्ट देख्न सक्नुहुन्छ। अब चाहिँ म काम गर्ने ठाउँमा जानुपर्ने हुन्छ है। म चाहिँ काम गर्ने ठाउँतिर जाँदैछु है। टक्क यहाँ चाहिँ अब अहिले नै पुरै लाइट बालिसकेछ। यो चाहिँ सबै मैले काम गर्ने मलको बाहिरपट्टि है, यस्तो यस्तो दामी गरी यो बिरुवाहरू रोपेर मललाई सजाएको छ, सजाएको पुरै है। अब चाहिँ म भित्र पस्नु पर्ने हुन्छ। र जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ मित्रहरूलाई पनि मेरो यस युट्युब च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र यति भन्दै आजलाई चाहिँ म यो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। हस्, धन्यवाद।